फेरि पनि यो एउटा बाटो बन्न सकेका छैन। अन्य के के छ यहाँ समस्याहरू के छन्? आम नागरिकहरूको चाहिँ गुनासोहरू के के छन्?
आम नागरिकको गुनासो त त्यो अब आम नागरिकभित्रै पर्छौँ।
तपाईँ पनि आम नागरिकमै पर्नुभयो, के छ तपाईँका गुनासो भनिदिनुहोस्।
मान्छे अब अलिकति झापाबाट यहाँ माथितिर आउनलाई बाटो राम्रो भइदिन भने एक घन्टै लाग्दैन। अब दिनभरि पसल गरेर बेलुका सलहपुर आउने धेरैको चासो बुझिन्छ हामीले। त्यसले गर्दा बाटैलाई चाहिँ सर्वप्रथम प्राथमिकता दिनु हो भनेदेखि चाहिँ प्रतिनिधिहरूले सलहपुर अलिकति राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन यो हेरिरहनु भएको छ यो स्थानमै हो हाइड्रो पावर भन्ने। यहाँ हाइड्रो पावर निर्माण गर्न लागि स्थान हो। यही स्थानमा रहन्छ हाइड्रो पावर र यो स्थान यो अगाडिपट्टि रहेको यो ढुङ्गा तपाईँले हेर्नुभएको यो प्रोडक्सनका लागि, ताकि बर्खामा यो खोला निकै ठुलो हुन्छ, बढेर निकै ठुलो हुन्छ र ठुलो हुँदाखेरि खतरा हुने भएका कारणले गर्दाखेरि यो अगाडि ढुङ्गाहरू लगाइएको छ। र काम गर्दा गर्दै भुक्तानी नगरिसकेपछि चल्ने बाटो हुँदैन। तपाईँले पनि त अहिले दिनुभयो, सधैँ उधारो मात्रै ल्याएर बिल भरपाई नगरे त दिन सक्नुहुन्न, किनभने तपाईँले पनि त अरूबाट लिनुपर्ने हुन्छ होइन।
त्यो हाम्रो उपाय हो।
यो त एउटा व्यक्ति होइन नि, यसमा त धेरै कुरा जोडिएको हुन्छ होइन।
धेरै कुरा जोडिएको हुन्छ,
कन्स्ट्रक्सन लाइनदेखि लिएर तपाईँको यातायातदेखि लिएर तपाईँको चाहिँ अन्य होलसेलरदेखि सबै कुरा तपाईँको पनि जोडिएको छ, त्यस्तै उहाँको पनि जोडिएको छ। यो एउटा व्यक्तिको पैसा होइन, यो सबैको पैसा हो।
एउटा व्यक्तिको पैसा होइन।
यो पैसा भुक्तानी गर्नुपर्छ, नभए कानुनी बाटो पनि छ होइन, अपनाउनु पर्ने। भोलि त अदालतीय प्रक्रियामा पनि जाला। तर एउटा सञ्चारकर्मीको हैसियतले म यो स्थानमा उहाँको गुनासो लगत्तै आएको छु र यो यथार्थ कुरा यहाँहरूबाट म स्थलगत रिपोर्टिङबाट प्रश्न पार्न आएको हुँ। के छ यहाँको भनाइ? उहाँले कुनै गल्ती गर्नुभएको छ कि छैन? के छ?
मेरो देखाइमा गल्ती छैन।
लगभग तयारी छ यहाँ। त्यो खोला यति ठुलो छ यो बाँध।
के अरे सिद्धि हाइड्रो भनेको पनि पानी बगेर जाने पानीलाई प्रयोगमा ल्याएर एउटा विकासको आधार हो यो पनि, हो कि होइन भन्नु त।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बनोस् नै भन्ने चाहन्छु म चाहिँ, यसरी विवादमा नमुसियोस् भन्न चाहन्छु।
यो सबै चाहिँ कसले बनाएको हो यो?
यो त गोपाल सरले नै बनाउनु भएको।
हजुर सबै।
यो सम्मको चाहिँ अहिले नयाँ ठेकदारले हो।
ए हजुर।
यो चाहिँ यहाँ दिएर बनाउने भनेको छ। अनि यो यिनीहरू यो गिट्टी बालुवा छ, यहाँ तलतिर बालुवा छ, यो गिट्टी यो सामान यत्रो छ, यो गोपाल सरकै हो सबै। यो सबै दिएर गरेको, यो सबै काम गरेर यो तलतिर खाडी खुनेको सबै गोपाल सरले नै।
तल वालहरू बनाएको सबै, त्यो बिचको लाइन यो लगभग अब त यहाँबाट पानी ल्याउने तयारी भइरहेको रहेछ होइन?
हजुर सबै गोपाल सरले नै।
अबिर कन्स्ट्रक्सनको अब प्रोपराइटर हुनुहुन्छ होइन गोपाल भाइ, उहाँले गर्नुभयो। उहाँलाई चाहिँ अब यहाँ अब हाम्रो तल वीरसिंह भाइको माध्यमबाट यता उहाँ यता हामीसँग जोडिनु भयो। अब मेरो यहाँ किराना पसल भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई अलिकति सामानहरू, खाद्यान्न सामग्रीहरू उपलब्ध गराइदिएँ। उहाँहरूको त्यो यातायातको सामग्री जस्तो अब सिमेन्ट, त्यो के अरे माथि 10 चक्के गाडीले चौकीसम्म मात्रै ल्याइदिने, त्यो उँधो लानलाई त्यो हाम्रो पिकअपहरूमा प्रयोग गर्नुभयो।
हजुर हजुर
अहिले अब कति भने 14 18 महिना जस्तो भयो। मैले अब अहिलेसम्म पैसा कति पनि पाएको छैन।
हजुर। अहिले हामी इलामको सदरमुकामबाट हामी कुन कन्याम हुँदै सिद्धि हाइड्रो पावर भएको स्थानमा जाँदैछौँ। विशेष गरी हाइड्रो पावरमा आफूले काम गरे बापतको रकम भुक्तानी नगरेका कारणले गर्दाखेरि हामी विशेष रिपोर्टिङमा स्थलगत विभिन्न स्थान सरकारवाला निकायसम्म पुग्दै त्यहाँको वास्तविकता बुझिरहेका छौँ। र अहिले भर्खर मात्रै हामी यो इलामबाट इलाम जिल्ला प्रशासन कार्यालय यहाँका जिल्ला प्रमुखसँग हामीले विशेष जिल्ला प्रशासन कार्यालयका प्रमुखसँग हामीले कुराकानी गरेर रोङ गाउँपालिका वडा नम्बर 6 भित्र पर्ने सिद्धि खोलामा बनिरहेको हाइड्रो पावरमा जाँदैछौँ र त्यो स्थानबाट हामी अगाडि बढ्ने क्रम जारी नै छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ हेरिरहनु भएको छ। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोलाई यहाँहरूले अनलाइन टिभी भने क्राइम टिभी नेपालबाट हेरिरहनु भएको छ भने सञ्चार चौतारी.कमबाट एकैसाथ तिनै साइटबाट प्रसारण हुने यो हो कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। सोही गुनासो अनुसार हामी देशैभरि भएका विभिन्न भ्रष्टाचार होस्, विभिन्न विकृति होस्, विसङ्गति होस्, सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज हामी इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 6 सलकपुरमा आएका छौँ। सोही सलकपुरमा आज यहाँको विकासको बारेमा, यो गाउँमा भइरहेका विभिन्न गतिविधिको बारेमा र यहाँ के भइरहेको छ भन्ने विषयलाई लिएर निरन्तर यहाँहरू समक्ष मैले जुन यो सिद्धि हाइड्रो पावरको विषयलाई लिएर रिपोर्टिङ गरिरहेको छु, सोही सिद्धि हाइड्रो पावरका विषयलाई लिएर पनि हामी चर्चा परिचर्चा गर्नका लागि यसै गाउँका समाजसेवी, पूर्व शिक्षक पनि र समाजसेवी टिकाराम वाइबा तामाङज्यूसँग कुराकानी गर्छौँ यस भिडियो रिपोर्टमा। टिकाराम सर नमस्कार।
नमस्कार।
यहाँको घरसम्म हामी आइपुगेका छौँ। यहाँले निरन्तर समाजमा यो वडा लगायत यो समाजमा चाहिँ विभिन्न स्थानबाट विभिन्न भूमिका निर्वाह गरिरहनु भएको छ। आज यहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यहाँ हेरिरहँदाखेरि यो बाटोको विषय हामीले हेऱ्यौँ। अब लगभग बिर्तामोड अगाडि छ, चिल्लो बाटो, नजिकै पारी बोर्डर पारी जाँदा वेस्ट बङ्गाल, त्यहाँका गली गली पनि हामीले हेऱ्यौँ, चिप्लो बाटो। तर तपाईँ जस्तो व्यक्ति यो स्थानमा बसिरहनु भएको छ, यही बाटो आउँदा निकै कठिन यात्रा गर्नु पर्यो, यो विषयमा के भन्नुहुन्छ?
खै यो विषयमा त के भन्न चाहन्छु भने यस 6 नम्बर वार्डको सलकपुर टोलबाट प्रतिनिधित्व गरेर जाने साथीहरूले नै अलिकति कदम चाल्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ।
अब हेरिरहँदाखेरि हजुर कति वर्ष भयो लगभग यो चाहिँ मोटर बाटो बनेको?
किनभने यो बाटो त धेरै पुरानो बाटो हो, धेरै वर्ष भइसक्यो। यकिन मलाई थाहा भएन, 52-53 सालमा खुलिएको हो कि 57-58 त्यस्तै कति भएको थियो के अरे ट्र्याक खोलिँदाखेरि।
हजुर
योभन्दा धेरै पछि ट्र्याक खोलिएको ठाउँहरू जस्तो अब अन्तुको त्यो भन्ज्याङबाट यता आलेगाउँपट्टिबाट त्यो ट्र्याक खोलेको त कति वर्षै भएको छैन। अहिले विशाल त्यहाँ पिच भएर चाहिँ यता शान्ति बजार झरिसक्यो। त्यो हिसाबले हेर्दा त यो त धेरै ओझेलमा परेको देखिन्छ।
जस्तो यहाँको लगभग यो 6 नम्बर वडाभित्र यो सलकपुरभित्र चाहिँ कतिको जनसङ्ख्या होला?
जनसङ्ख्या त यति उति भनेर म भन्न सक्दिनँ। त्यो पहिला यो बिजुलीको काममा म हिँड्दाखेरि 72 सालको कुरो हो, घरधुरी सङ्ख्या चाहिँ 270 छ।
हजुर हजुर 270।
स्कुल, मठ मन्दिर, चौकीहरूलाई पनि गनिँदाखेरि चाहिँ 270 घर छ।
हजुर ए 270 घर चाहिँ स्कुल लगायत स्वास्थ्य चौकी, चौकी, मठ मन्दिर लगायतका कुराहरू चाहिँ हजुर
स्कुल, मठ मन्दिर हो त्यो सबै उनीहरूलाई पनि आवश्यक पर्ने कुराहरू भएको कारणले गर्दाखेरि त्यो सबै गणना गर्दाखेरि चाहिँ 270 घर छ।
270 घर, जसमध्ये अनुमानित अन्य जस्तो मठ मन्दिर, प्रहरी चौकी लगायत चाहिँ अन्य कुराहरू हेर्दाखेरि 10-12 घर छुट्याए पनि बाँकी त सबै हजुर हजुर व्यक्तिगत घर।
सबै घर भयो, मान्छेको व्यक्तिको घर भयो। 10-12 घर पनि पर्दैन।
हजुर
दुईवटा स्कुल भयो, एउटा चौकी भयो, एउटा महिला विकास, एउटा गुम्बा।
हजुर गुम्बा भनेपछि 5-6 वटा।
सार्वजनिक उयोहरू त त्यति नै मात्रै हो। सङ्घ संस्था के अरे संस्थागत भवनहरू भनेको त्यति दुईवटा मात्रै हो, त्यति 6वटा 7वटा मात्रै हो।
हजुर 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 त्यति मात्रै छ। भनेपछि अब के यहाँबाट हेर्दाखेरि हामीले हेऱ्यौँ धेरै यस्ता जनप्रतिनिधि जो चाहिँ एउटा वडा स्तरबाट केन्द्रसम्म हाँक्ने यही तपाईँहरूले यही वडाबाट पठाउनु भएको छ।
फेरि पनि यो एउटा बाटो बन्न सकेका छैन। अन्य के के छ यहाँ समस्याहरू के छन्? आम नागरिकहरूको चाहिँ गुनासोहरू के के छन्?
आम नागरिकको गुनासो त त्यो अब सर्व आम नागरिकभित्रै पर्छौँ।
तपाईँ पनि आम नागरिकमै पर्नुभयो, के छ तपाईँका गुनासो भनिदिनुहोस्।
मान्छे अब अलिकति झापाबाट यहाँ माथितिर आउनलाई बाटो राम्रो भइदिन भने एक घन्टै लाग्दैन। अब दिनभरि पसल गरेर बेलुका सलहपुर आउने धेरैको चासो बुझिन्छ हामीले। त्यसले गर्दा बाटैलाई चाहिँ सर्वप्रथम प्राथमिकता दिनु हो भनेदेखि चाहिँ प्रतिनिधिहरूले सलहपुर अलिकति राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो त लगभग वेस्ट बङ्गाल उतापट्टि छ। अब भारतीय टुरिस्टहरूलाई यहाँ भित्राउन सक्ने सम्भावना धेरै देखिन्छ, किनभने सुन्दर रमणीय स्थल छ यहाँ। भनेपछि यो बाटोका कारणले गर्दा यहाँ सायद आउन अलिक कठिनाइ भए हुनसक्छ, किनभने उहाँहरूका सामान्य मोटर गाडीहरू हुन्छन् प्राइभेट, जस्तो सानो भेहिकलहरू लिएर यहाँ आउन त सकिँदैन। यहाँ त हाइलक्स जस्ता गाडीहरू, अलिकति बोलेरो जस्ता गाडीहरू ल्याएर आउनुपर्ने अवस्था हुन्छ। त्यो सबैको त्यो क्षमता नहोला, टुरिस्ट भित्र्याउन गाह्रो छ।
सबैको क्षमता त्यो हुँदैन। म झापा झर्दाखेरि धेरैले भन्छन्, जस्तो अब त्यो अघि देवीथानपट्टिबाट आउनु नि तपाईँहरू, देवीथान कटेरदेखि माथितिर त्यो जिरमले जाने सलहपुर आउने छ नि, त्यहाँसम्म पनि पुग्न सकिँदैन।
हजुर हजुर।
हाम्रो भेहिकलहरू त्यहाँसम्म पनि पुग्न सक्दैन, फर्केर उतै झर्नुपर्ने बाध्यता छ भन्नुहुन्छ धेरैजनाले, भेट हुन्छ हामीसँग। हो, बाटो चाहिँ म त क्लियर भइदिनु हो भनेदेखि मान्छे अलिकति आउँथ्यो। मान्छेको जीवनस्तर मान्छे के अरे ओहोरदोहोर भइदियो भने त अलिकति उयो हुने हो।
यो त बाटोको कुरा भयो। अन्य केही समस्याहरू जस्तो यहाँ स्वास्थ्य चौकीको अवस्था कस्तो छ, यहाँ चाहिँ उपचारका विषयमा जस्तो उपचार नपाएर कहिले समस्या हुने त्यस्तो केही छ या अन्य कुनै समस्याहरू छन्?
स्वास्थ्य चौकी त खडा चाहिँ छ, अब दबाई औषधिहरू त कति नै पो उपलब्ध हुन्छ र त्यो पाएसम्म उनीहरूले दिने हो, उपलब्ध भएसम्म ल्याएर बाँड्ने हो, त्योभन्दा फाल्टो त छैन।
हजुर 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 हजुर
यहाँबाट झापै लानुपर्ने हुन्छ प्रायःलाई, झापै लानुपर्ने हुन्छ उपचारको लागि चाहिँ।
हजुर हजुर हजुर। अन्य केही अन्य समस्याहरू?
अन्य समस्या भनेको अब शिक्षा क्षेत्र चाहिँ अलिकति उयो भएर गइरहेको छ, गुणस्तरहीन भएर गइरहेको छ अहिले।
हजुर
अब त्यस्तो गुणस्तरीय शिक्षा प्रदान हुन सकेको छ जस्तो मलाई लाग्दैन, किनभने हामी स्कुल पढ्दाखेरि एकजना शिक्षक पनि बाहिरको हुनुहुन्थेन, सबै गाउँको शिक्षक हुनुहुन्थ्यो।
हजुर
अहिले एकजना पनि गाउँको शिक्षक छैन भन्नुपर्छ। त्यो एक दुईजना जाने भनेको उनीहरू अब त्यो कोही करारकोहरू कोही अस्थायीहरू मात्रै जस्तो बुझिन्छ। त्यसले गर्दा सबै बाहिरको शिक्षकहरूले यहाँनिर अहिले कार्यरत हुनुहुन्छ। अहिले चाहिँ
हजुर हजुर। अब जस्तो यो हजुर न्यून हुँदै गइसक्यो, कारण के?
विद्यार्थी सङ्ख्या पनि न्यून छ, न्यून हुँदै गइसक्यो। अब जस्तो अब त्यही त गुणस्तर क्वालिटीमा आएन भनेदेखि, विद्यार्थी क्वालिटीमा आएन भनेदेखि त्यसले फेरि भोलि गएर पढ्न त पाउँदैन नि त, किनभने उसको त जीवन के अरे उमेर त काटिएर गयो नि, होइन र?
हजुर अह हजुर हजुर हजुर
फेरि रि गर्ने त कुरै आएन नि। हो, त्यसले गर्दाखेरि चाहिँ अब एकातिर अर्को अब सरकारले नो फेल सिस्टम पनि ल्याएको छ, हो।
हजुर।
त्यसले गर्दाखेरि पनि अब एकातिर त्यो अलिकति खै के केयरलेस हो कि के हो, यहाँनिर अहिले शिक्षा चाहिँ अलिकति गुणस्तरहीन नै छ भन्ने बुझिन्छ।
पक्कै पनि यदि हजुर
सकेसम्म कतिले चाहिँ अब बाहिर लगेर पढाउँदैछ, सबैको बाहिर लाने अवस्था हुन्छ भन्नु म सक्दिनँ।
पक्कै पनि अब बाटोघाटो यस्तो छ, अब बच्चाहरूलाई राम्रो स्कुल पुर्याउनका लागि त एक दिन नै लाग्छ होइन, समस्या छ।
एक दिन
त्यो सबैको क्षमता बाहिर भाडामा राखेर पढाउन सक्ने रहँदैन।
रहँदैन, सबैको रहँदैन।
हजुर पक्कै पनि। भनेपछि शिक्षामा चाहिँ जस्तो प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय निकाय लगायत स्थानीय सरकार सबैले चाहिँ यो विषयमा चासो दिनुपर्दा र तपाईँले भनिरहेका कुराहरूलाई ध्यान केन्द्रित गरेर भन्नुपर्दाखेरि चाहिँ के गरिदियो भने समाधान हुन सक्थ्यो, तपाईँले सन्देश दिनुहोस् न।
मेरो आफ्नो विचारमा चाहिँ पनि क्वालिफाइड टिचर हुन्छ, क्वालिफाइड टिचर हुन्छ। क्वालिफाइड टिचरले कतिको पढाइ गर्दैछ छैन हो, त्यो अनुसारको अनुगमन गरिदिए पुग्छ। स्कुल अब कुनै पनि गाउँपालिका नगरपालिकाहरूमा यातायातको साधन नपुगेको साह्रै ठाउँ छैन अहिले चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यतिको क्वालिफाइड टिचरहरूले अब राम्रोसँग शिक्षण गरिदिएदेखि चाहिँ पुग्छ। त्यो गर्दैछ छैन भनेर चाहिँ अनुगमन गरिदिए पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि हजुरको भनाइअनुसार यहाँको स्थानीय सरकारले बेला बेलामा चाहिँ मेरा नागरिकहरूका चाहिँ आउँदो भविष्यका कर्णधारहरूको भविष्य कुन दिशातिर जाँदैछ, हरेक चिजको गतिविधि चाहिँ पटक पटक अनुगमनबाट उनीहरूले निहाल्नु पर्यो भन्ने तपाईँको भनाइ।
बेला बेलामा अनुगमन गरिदिए पुग्छ। हजुर हजुर हजुर, अनुगमन।
अनुगमन हुनु पर्यो, चाहे गाउँपालिका होस् चाहे वडाबाट होस्, यो चाहिँ ध्यान केन्द्रित शिक्षा, स्वास्थ्य चौकी, स्कुल लगायतका कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ।
विशेष गरेर चाहिँ शिक्षामा सबैभन्दा ठुलो कुरो नै शिक्षा हो।
हजुर हजुर
अब नानीहरूको उमेर बितेर जान्छ, उनीहरूले केही सिकेन भनेदेखि भोलि गएर त त्यहाँबाट केही उपाय कसै गर्दा उपाय हुँदैन उनीहरूको। त्यसले गर्दाखेरि चाहिँ शिक्षालाई चाहिँ उयो गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकहरू चाहिँ अन्य स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा लाउनु नपर्ने गरी किताबहरू चाहिँ निकालेको छ। तर त्यो अनुसारको चाहिँ यहाँ शिक्षण गरिदियो भनेदेखि चाहिँ राम्रो भएर जान्छ।
हजुर। जस्तो हजुर त पूर्व शिक्षक पनि, विगतका दिनहरूमा यो पाठ्य पुस्तकहरू समयमा आउँदैन थियो, यो वर्ष के भयो?
हजुर,
यो वर्ष समयमा आएको थियो कि थिएन?
यो अब मैले त्यति त्योपट्टि चासो गर्न छोडेको थुप्रै वर्ष भइगयो।
हजुर
पेन्सन भएको 11 वर्ष लाग्यो।
हजुर
त्यसले गर्दाखेरि यहाँनिर त प्रायः आइरहेकै छ
हजुर
पाठ्यपुस्तक चाहिँ त।
हजुर।
अब त्यही हो।
यहाँले हेर्नु भएको थियो एउटा समाचार जुन चाहिँ यो पेपर रोल चाहिँ 13 ट्रक हामी सञ्चारकर्मी म स्वयंले समातेको थिएँ। त्यो समातेपछि यो वर्षबाट देशैभरि चाहिँ पाठ्यपुस्तक समयमा पुगेको छ। त्यो मेरो छड्के थियो, पहिलो छड्के मैले भण्डाफोर गरेको थिएँ।
हजुर हजुर,
देशैभरि चाहिँ एउटा विद्यार्थीको जीवनसँग खेलवाड गर्नु हुँदैन र यो पाठ्यपुस्तकमा घोटाला गर्न बन्द गर्नुपर्छ भनेर मैले छड्के गर्दा लगभग लगभग वार्षिक रूपमा 94 करोडको घोटाला चाहिँ जनक शिक्षा सामग्रीले गर्दो रहेछ भन्ने कुरा मैले पेपर रोल 13 ट्रक समातेपछि बाहिर निस्किएको थियो। अहिले जनक शिक्षा सामग्री मुनाफामा देखाइएको छ। यी कुराहरू थाहा थियो कि थिएन तपाईँलाई?
यो कुरो मलाई थाहा थिएन।
थाहा थिएन है। पक्कै पनि यहाँसँग लगभग लगभग यहाँका विषयमा कुराकानी भयो। यहाँ आफै पनि पूर्व शिक्षक धेरै कुराहरू बुझ्नु भएको छ र अहिले पनि समाजमा सक्दो आफूले सकेको सहयोग गरिरहनु भएको छ। पक्कै यहाँसँग कुराकानी हामीले गऱ्यौँ। र एउटा कुरा जस्तो यो सिद्धि हाइड्रो पावर जुन तपाईँको वडाभित्र पर्छ, यो पटक पटक चाहिँ विभिन्न व्यक्तिहरू आउने, समस्यामा परिरहने र विगत लामो समयदेखि यसको राम्रोसँग काम नभइरहेको, पटक पटक चाहिँ काम रोकिरहने यो अवस्था आएको भन्ने सुन्यौँ।
हजुर,
यहाँलाई कतिको थाहा छ यसको बारेमा, के भन्न चाहनुहुन्छ?
योभन्दा अगाडि अबिर कन्स्ट्रक्सनले लिनुभन्दा अगाडि लामा कन्स्ट्रक्सनले खै के खै अलिकति केही काम गर्यो होइन गोपाल भाइ। अनि त्यस पछाडि चाहिँ अब अबिर कन्स्ट्रक्सनको अब प्रोप्राइटर हुनुहुन्छ होइन गोपाल भाइ, उहाँले गर्नुभयो। उहाँलाई चाहिँ अब यहाँ अब हाम्रो तल वीरसिंह भाइको माध्यमबाट यता उहाँ यता हामीसँग जोडिनु भयो। अब मेरो यहाँ किराना पसल भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई अलिकति सामानहरू, खाद्यान्न सामग्रीहरू उपलब्ध गराइदिएँ। उहाँहरूको त्यो यातायातको सामग्री जस्तो अब सिमेन्ट, त्यो के अरे माथि 10 चक्के गाडीले चौकीसम्म मात्रै ल्याइदिने, त्यो उँधो लानलाई त्यो हाम्रो पिकअपहरूमा प्रयोग गर्नुभयो।
हजुर हजुर
अहिले अब कति भने 14 18 महिना जस्तो भयो। मैले अब अहिलेसम्म पैसा कति पनि पाएको छैन।
हजुर
1.25 जम्मा गरिदिनु भएको छ नि तपाईँले सुरुमा, 1.25 जम्मा गरिदिनु भएको छ सुरुमा। म अब अहिले म मेरो 4को सेरफेरमा मैले अब पाउनु छ।
हजुर
त्यो चाहिँ अब मैले अब गाउँको एउटा सानो दोकानले अहिलेसम्म थाम्नु परिरहेको छ।
हजुर
यो चाहिँ अब अहिले फेरि अर्को कम्पनीले लियो भन्ने सुन्नमा आइरहेछ।
हजुर।
अब त्यो के कारणले चाहिँ यहाँनिर अब गोपाल भाइले पाउन बाँकी छ कि उहाँहरूले दिइसक्नु भएको छ गोपाल भाइलाई र मैले नपाएको किन चाहिँ अब त्यो यो बिचमा चाहिँ के छ, त्यो चाहिँ अब कसरी अब यो यही माध्यमबाट हुन्छ कि कसरी हुन्छ, यो चाहिँ अब हामीले चाहिँ मलाई चाहिँ छिटो उपलब्ध यथाशीघ्र उपलब्ध गराइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि जस्तो यो अबेरु कन्स्ट्रक्सन प्रणालीका सञ्चालक गोपाल पाण्डे र यो सिद्धि हाइड्रो पावरको तर्फबाट मदन कुमार अधिकारी र श्यामबहादुर डिसी बीचमा भएको यो सम्झौता पत्र छ, यहाँले हेर्नुहोला।
हजुर हजुर हजुर
यो सम्झौता पत्र अनुसार उहाँले लगभग 2 करोड 30 लाख रुपियाँ उहाँले पाउने भनेर भन्ने कुरा छ। यसमाथि पनि घटेर लगभग 1 करोड 87 लाख अब उहाँले लिन बाँकी भन्ने कुरा आयो। अब यो 1 करोड 87 लाख रुपियाँ नदिकन अन्य व्यक्तिलाई काममा लगाइयो भन्ने उहाँको आरोप छ। अब यो हेर्दै गर्दा तपाईँहरू पनि आज पीडामा हुनुहुन्छ। यहाँ बसेर तपाईँहरूले पाउनुपर्ने पैसा तपाईँहरूले पाइरहनु भएको छैन। उताबाट गोपाल पाण्डेले पनि आफूले काम गरेको पैसा नपाएपछि यहाँ धेरैजनाको समस्या आयो, तपाईँलाई आयो, अन्य होलान्। उहाँको भनाइ मैले धेरैलाई तिर्नु छ, मैले त्यहाँबाट आएपछि तिर्ने हो, अन्य अवस्था मेरो आर्थिक अवस्था कमजोर छ, मैले काम गरेको हो, काम गरे बापत मैले पैसा भुक्तानी पाएपछि सबैलाई क्लियर गर्ने हो भन्ने उहाँको भनाइ छ। र तपाईँले हेरिरहनु भएको छ, यो हेरिरहँदाखेरि सम्झौता पत्र सबै कुरा हेरिरहनु भएको छ। अब यो हेर्दै गर्दा के भन्न चाहनुहुन्छ? अब यहाँ त अन्य व्यक्ति आइसक्यो, यस्तो हुन्छ कानुनी रूपमा पहिलो पक्षलाई भुक्तानी नगरिकन यसरी चाहिँ अर्को व्यक्तिलाई फेरि एग्रिमेन्ट गरेर दिने, एग्रिमेन्ट उहाँसँग तोरिएको छैन भन्नुहुन्छ। यो भुक्तानी गरिसकेपछि मात्रै एग्रिमेन्ट तोड्ने भन्ने शर्त थियो भन्ने कुरा छ। तर अहिले अर्को व्यक्तिलाई काम गर्न दियो भन्ने उहाँको भनाइ छ। पैसा पनि नपाउनु, त्यहाँ रहेको सामग्रीहरू पनि त्यही स्थानमा छ। अब यसरी जबरजस्ती गर्न त कानुनी रूपमा नमिल्ला, हजुरको भनाइ के रह?
अब उहाँसँग अहिले भर्खर कुरो भएको थियो, उहाँ हिजो सिडिओ कार्यालय गएर आउनुभएको अरे।
हजुर हजुर हजुर
3 गते उहाँलाई दुवै पक्षलाई सिडिओ साहबले उहीँ झिकाउनुहुन्छ अरे।
हजुर
उहाँबाट पाउनु त म मात्रै होइन नि, यहाँ गाउँको अरू भाइहरू पनि छ हो, उहाँहरूको पनि अलिक कम्ती बेसी लगानी छ, अनि पम्पतिर पनि होला सायद, उहाँहरूको कता कता छ त।
हजुर हजुर हो हो हजुर हजुर
अब त्यो क्लियर नगरी त काम त गर्न नदिने नै भन्ने हाम्रो चाहिँ सोच छ।
हजुर हजुर
सोच्दैछ उनीहरूले। अब अस्ति भेट हुँदाखेरि हामीलाई मलाई के भन्दै थियो भने अहिले हामी काम गरेको छैनौँ, बाटोसम्म क्लियर गर्दैछौँ भनेर भन्दै थियो। जस्तो अब त्यो खोलै खोला हेडबक्स जाने बाटो बनाइसकेको छ,
हजुर
के अरे तल झापाबाट बगेर खोलै खोलाको बाटो यता सामान ढुवानी गर्ने पनि बाटो बनाइसकेको छ, त्यति गर्दैछ।
हजुर
त्यहाँदेखि उँभो अहिले हेडबक्समा केही गर्दैछ कि जस्तो मलाई लाग्दैछ।
हजुर
तर अब फर्दर अरू काम गर्नु चाहिँ नदिने भन्ने चाहिँ हाम्रो सोच छ हामी सबैको।
हजुर। पक्कै पनि जस्तो यहाँले हेरिरहनु भएको छ, गोपाल पाण्डेले आफ्नो भुक्तानी नपाएसम्म या उहाँले गल्ती गरेको छ भने तैँले यो गल्ती गरिस् भन्नुपर्ने, यता पैसा तिर्छु भनेर कागज पनि गर्ने, सम्झौता पत्र पनि गर्ने, उहाँको काम गरिरहेको पैसा भुक्तानी नगरेपछि विवादमा आउने। उहाँले त काम गरिरहनु भएको थियो नि, यहाँहरूले हेरिरहनु भएको थियो नि, उहाँले त राम्रै काम गरिरहनु भएको थियो।
राम्रै काम गरिरहनु भएको थियो, त्यो यो पैसा बराबरको काम गर्नुभएको छ उहाँले हाम्रो देखाइमा चाहिँ।
हजुर हजुर हजुर। अब उहाँले काम गरिरहँदा रहँदै उहाँहरूले पैसा भुक्तानी नगर्दा काम रोकियो होइन, भए त यही हो नि।
यही हो, भएको यही हो।
हजुर। अब काम गर्दा गर्दै काम रोकियो, काम गर्दा गर्दै भुक्तानी नगरिसकेपछि चल्ने बाटो हुँदैन। तपाईँले पनि त अहिले दिनुभयो, सधैँ उधारो मात्रै ल्याएर बिल भरपाई नगरे त दिन सक्नुहुन्न, किनभने तपाईँले पनि त अरूबाट लिनुपर्ने हुन्छ होइन।
त्यो हाम्रो उपाय
यो त एउटा व्यक्ति होइन नि, यसमा त धेरै कुरा जोडिएको हुन्छ होइन।
धेरै कुरा जोडिएको हुन्छ,
कन्स्ट्रक्सन लाइनदेखि लिएर तपाईँको यातायातदेखि लिएर तपाईँको चाहिँ अन्य होलसेलरदेखि सबै कुरा तपाईँको पनि जोडिएको छ, त्यस्तै उहाँको पनि जोडिएको छ। यो एउटा व्यक्तिको पैसा होइन, यो सबैको पैसा हो।
एउटा व्यक्तिको पैसा होइन।
यो पैसा भुक्तानी गर्नुपर्छ, नभए कानुनी बाटो पनि छ होइन, अपनाउनु पर्ने, भोलि त अदालतीय प्रक्रियामा पनि जाला। तर एउटा सञ्चारकर्मीको हैसियतले म यो स्थानमा उहाँको गुनासो लगत्तै आएको छु र यो यथार्थ कुरा यहाँहरूबाट म स्थलगत रिपोर्टिङबाट प्रश्न पार्न आएको हुँ। के छ यहाँको भनाइ? उहाँले कुनै गल्ती गर्नुभएको छ कि छैन, के छ?
मेरो देखाइमा गल्ती छैन।
हजुर
अब यो जस्तो अब 3 गते बोलाउनु भएको छ अरे भनेर दुवै पक्षलाई सिडिओ साहबले यो यथाशीघ्र यो चाहिँ उहाँहरूको कुरो कानुनी रूपमा के गर्नुहुन्छ किनार लगाएर काम चाहिँ अगाडि जोबाट गरे पनि काम अगाडि बढोस् भन्ने नै चाहन्छु।
हजुर हजुर हजुर
किनभने यो यहाँको यो के अरे सिधी हाइड्रो भनेको पनि पानी बगेर जाने पानीलाई प्रयोगमा ल्याएर एउटा विकासको आधार हो यो पनि, हो कि होइन भन्नु त।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बनोस् नै भन्ने चाहन्छु म चाहिँ, यसरी विवादमा नमुसियोस् भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन यहाँले हेरिसक्नु भएको छ र उहाँ हुनुहुन्थ्यो टिकाराम वाइबा तामाङ, यो गाउँको समाजसेवी, निरन्तर यो गाउँमा भएका गतिविधिका विषयमा र यहाँ भएका समस्याका विषयमा सम्पूर्ण उहाँले जानकारी दिइसक्नु भएको छ भने स्थानीय निकायलाई उहाँले शिक्षामा विशेष गरी यहाँहरूको अनुगमनमा फितलो भएको भन्ने उहाँको भनाइ छ र स्थानीय सरकारले यो विषयमा ध्यान दियोस् र केन्द्र सरकारले पनि केन्द्र, प्रदेश या स्थानीय सरकार यो गाउँ गाउँमा सिंहदरबार भनेको जनताका प्रत्यक्ष समस्याको समाधान र जनताका कुरा गाउँमै सुनियोस् भनेर सिंहदरबार जनताले खोजेका हुन्, जनताले बनाएका हुन् गाउँमा सिंहदरबार, ताकि यो अवस्था रहोस् र हरेक ठाउँमा समस्या होस् भनेर सिंहदरबार गाउँमा ल्याइएको होइन। त्यसै कारणले गर्दा सिंहदरबारमा बस्ने सिंहले जहिले पनि र सिंहदरबारमा रहेको राजाले जहिले पनि जनताका पीडा, जनताका भावनालाई जहिले पनि बुझ्नुपर्छ र विकासको बाटोमा अगाडि बढ्नुपर्छ, जनताका समस्याका समाधानहरू गर्नुपर्छ भन्दै दर्शकबिन यो हेरिरहनु भएको छ यो स्थान मै हो हाइड्रो पावर भन्ने। यहाँ हाइड्रो पावर निर्माण गर्न लागि स्थान हो। यही स्थानमा रहन्छ हाइड्रो पावर र यो स्थान यो अगाडिपट्टि रहेको यो ढुङ्गा तपाईले हेर्नुभएको यो प्रोडक्सनका लागि, ताकि बर्खामा यो खोला निकै ठुलो हुन्छ, बढेर निकै ठुलो हुन्छ र ठुलो हुँदाखेरि खतरा हुने भएका कारणले गर्दाखेरि यो अगाडि ढुङ्गाहरू लगाइएको छ। र यो जाली तपाईले माथि हेरिरहनु भएको छ, यो जालीको उचाइ यति मात्रै होइन, यो जमिन मुनि लगभग 5 मिटर मुनि यही खालको वाल 5 मिटर मुनिबाट वाल बाँधेर चाहिँ यो माथि ल्याइएको भनेर भन्नुभएको छ। यहाँ हेरिरहनु भएको छ यो स्थान एकदमै यो हो। र यो खोला तपाईँले हेरिरहनु भएको छ, खोला, यो खोला चाहिँ एकदमै यो पारिबट्टीबाट यो खोला चाहिँ बगेर यहाँसम्म आउँछ। यो खतरा हुन सक्छ बर्खामा, त्यसलाई प्रोटेक्ट गर्नका लागि यो यसलाई चाहिँ कुनै खतरा नहोस्, भोलि हाइड्रो पावर भित्र पानी नघुसोस् भन्नका लागि चाहिँ यो बनेको छ। हामीले हेरिरहनु भएको छ।
यहाँ माथि अहिले हेरौँ, यो माथि खारेको छ त्यो
हजुर, के भन्दै हुनुहुन्छ भन्नुहोस् त?
हजुर, यहाँ माथि त्यो खारेको छ।
हजुर,
अनि त्यहाँ क्याम्प बनाउने भनेर साथीहरूले अहिलेको ठेकदारले भनेको छ। अनि अब यो यस्तै छ।
ए यहाँबाट यो यहीँ हो हाइड्रो पावर बस्ने?
हजुर, यहीँ मासतिर हो, तर अहिले सारेको अरे त तल यो हाइड्रो पावर चाहिँ तल कसर भएकोमा झार्ने अरे त्यहाँ।
ए
अनि यहाँ माथिबाट पहिला त यहाँ थियो यो सिम्बल, यो सिक्रे रुख छ नि, त्यहाँबाट झार्ने भनेर चाहिँ यहाँ हाम्रो क्षति निकै गरेछ नि।
हजुर हजुर,
अब के गर्नु, अब आफ्नो देशमा आएको विकास होइन, अनि छोडिदिएको। अनि यता अहिले हजुर हाम्रै जग्गा पर्छ, अरू साथीहरूको पनि भाइहरूको पनि पर्छ।
ए तपाईँको जग्गा हो त्यो?
अनि त्यो अहिले चाहिँ माथि माथि ल्याउँछ, मेरै घरबाट चाहिँ यसो हानेर चाहिँ तल अहिले कसर बसेकोमा झार्ने अरे होइन। अनि अन्त पाइप लाइन चाहिँ अनि अहिले त्यहाँ यो भौडी खुनेको थियो पहिला, त्यो भौडी पुर्ने अरे। अनि उहाँ त गोपाल सरले कति दुःख गर्नुभएको थियो, उहाँ दिनेश सर पनि हुनुहुन्छ। अनि त्यो सबै पुर्ने भन्ने कुरो गरेको छ।
ए यो चाहिँ पहिला चाहिँ यहीँबाट झार्ने भन्ने थियो,
हजुर हजुर, यहीँ नै झार्ने भनेर चाहिँ गएको थियो, तर अहिले फेरि अहिले नयाँ आएकोले गर्दाखेरि फेरि तल सार्ने भन्ने कुरा गरेको।
अब यो त काम लागेन नि होइन?
खोइ काम नगर्ने भन्छ।
पक्कै पनि यो हेरिरहनु भएको छ यहाँ पहिला बनाइरहेको
अहिले मासतिर पनि जाउँ, अहिले मासतिर पनि जाउँ।
लगभग तयारी छ यहाँ। त्यो खोला यति ठुलो छ यो बाँध।
यही हो बुवा,
हजुर,
यही हो।
यहाँ माथि हो त, यता आउनुहोस्।
होइन, त्यो माथि खासै त्यस्तो पर्ने छैन, समयको एरिया हो होइन, त्यस्तो इम्पोर्टेन्ट छैन।
यहाँ पहिला चाहिँ यहाँ कुरा, पहिला चाहिँ यहाँ थियो कुरा,
हजुर। ए के थियो यहाँ?
यहाँ त हाइड्रो पावर राख्ने चाहिँ ठाउँ यो।
यहाँ बनायो हेर्नु त।
हजुर, यहाँ बनाएको, अहिले यहाँ डेरा बनाउने अरे।
हजुर, यसले चाहिँ के काम गर्छ?
यसले खै अस्ति त त्यो गिट्टी बालुवा मलेको।
ए गिट्टी र बालुवा मल्ने।
हजुर, गिट्टी बालुवा मलेर यो हेर्नु न सर, यो यस्तै छ।
हजुर, नयाँ नयाँ ल्याएको रहेछ।
यो कहिले नयाँ ल्याएको यो, पहिला नयाँ हो, गोपाल सरले ल्याउनु भएको।
यो सबै चाहिँ कसले बनाएको हो यो?
यो त गोपाल सरले नै बनाउनु भएको।
हजुर, सबै।
यो सम्मको चाहिँ अहिले नयाँ ठेकदारले हो।
ए हजुर।
यो चाहिँ यहाँ डेरा बनाउने भनेको छ। अनि यो यिनीहरू यो गिट्टी बालुवा यहाँ तलतिर बालुवा छ, यो गिट्टी यो सामान यत्रो छ, यो गोपाल सरकै हो सबै। यो सबै बेरा गरेको, यो सबै काम गरेर यो तलतिर खाडी खुनेको सबै गोपाल सरले नै।
तल वालहरू बनाएको सबै, त्यो बिचको लाइन यो लगभग अब त यहाँबाट पानी ल्याउने तयारी भइरहेको रहेछ होइन?
हजुर, सबै गोपाल सरले नै। हजुर।
सक्दो यहाँहरूले सुनिसक्नु भएको छ यहाँका समस्याका विषयमा। पक्कै पनि यहाँहरूले छिटोभन्दा छिटो यसका समाधान गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हवस् त, नमस्कार।